नमस्कार, मेरो नाम चाहिँ खगेन्द्र साउद हो। घर चाहिँ अछाम जिल्लाको रामरत्न गाउँपालिका हो। म अछाम जिल्लाको जिल्ला समन्वय समिति सदस्य। अनि म हाम्रो समन्वय सदस्य 7 नम्बर प्रदेशको हाम्रो अध्यक्षको अनुमति अनुसार चाहिँ म हाम्रो बैठकका निर्णयहरू अनि यहाँ समक्ष चाहिँ म अनि वाचन गर्न गइरहेको छु। प्रस्तावहरू: ज्ञापन पत्र पेश गर्ने सम्बन्धमा, जिल्ला समन्वयको काम तथा बैठकमा उपस्थिति नहुने सम्बन्धमा, 3 नम्बरमा चाहिँ पत्रकार सम्मेलन गर्ने सम्बन्धमा, 4 नम्बरमा विविध निर्णयहरू। प्रस्ताव नम्बर 1 माथि छलफल गर्दा नेपाल सरकार गृह मन्त्रालयले तत्काल जारी गरेको मर्यादाक्रम अनुसार जिल्ला समन्वय समितिका सदस्यहरूको मर्यादाक्रम तथा क्रियाशील भूमिकाको बारेमा कहीँ कतै उल्लेख नभएको हुँदा यस सुदूरपश्चिम प्रदेशको जिल्ला समन्वय समितिका सदस्यहरूको भेलाले मर्यादाक्रम र जिम्मेवारी तोक्नको लागि प्रदेश सरकार र मार्फत केन्द्रीय सरकारलाई ज्ञापनपत्र बुझाउने निर्णय सर्वसम्मतबाट पारित गरिएको छ। निर्णय नम्बर 2, प्रस्ताव नम्बर 2 माथि छलफल गर्दा जिल्ला समन्वय समितिका सदस्यहरूको उचित मर्यादाक्रम नतोकुन्जेलसम्मका लागि 9वटै जिल्लाका जिल्ला समन्वय समिति सदस्यको जिल्ला समन्वय समितिको कुनै पनि बैठक र सरकारी कार्यक्रम बहिष्कार गर्ने निर्णय सर्वसम्मतिबाट पारित गरियो। निर्णय नम्बर 3, प्रस्ताव नम्बर 3 माथि आवश्यक छलफल गर्दा जिल्ला समन्वय समितिका सदस्यहरूको चरणबद्ध सङ्घर्षका कार्यक्रमलाई अगाडि बढाउनको लागि मिति 2075 माघ 13 गते बिहान 11 बजे पत्रकार सम्मेलन गर्ने निर्णय सर्वसम्मतिबाट पारित गरियो। निर्णय नम्बर 4, प्रस्ताव नम्बर 4 माथि आवश्यक छलफल गर्दा माथि उल्लेखित कार्यक्रमहरूका आधारमा सङ्घीय सरकारद्वारा समन्वय समिति सदस्यहरूको मर्यादाक्रम र भूमिकालाई फागुन मसान्तसम्म नतोकिए 2075 चैत्र 1 गतेका दिन सुदूरपश्चिम प्रदेशका 9वटै जिल्लाका सम्पूर्ण सदस्यहरूले आआफ्नो जिल्लाका प्रमुख समक्ष संयुक्त राजीनामा पेश गर्ने निर्णय सर्वसम्मतिबाट पारित गर्यो।
संस्था नमानिकन अझ प्रदेश सरकारले त यो जिल्ला समन्वयलाई आफ्नो क्षेत्रभित्र यो छँदैछ कि छैन कि भन्ने जुन रवैया देखायो, त्यसमा पनि सङ्घीय सरकारले जिल्ला समन्वय भनेको प्रमुख उपप्रमुख मात्रै हुन्, यी मात्रै जिल्ला समन्वयका पदाधिकारी हुन् भन्ने जुन किसिमको व्यवहार देखायो, त्यसको लागि हामीलाई पाखा जसरी कामको विषयमा, जसरी तपाईको मर्यादाक्रमको विषयमा हामीलाई पाखा लगायो, त्यसको लागि हामी अब सङ्गठित भएर यो महासङ्घलाई पनि हामीले पटक पटक हाम्रा मागहरू, हामीलाई हाम्रो पद अनुसारको काम हुनुपर्छ र काम अनुसारको मान हुनुपर्छ भन्ने किसिमले हामीले अनुरोध गऱ्यौँ, पहल गरिदिनको लागि अनुरोध गऱ्यौँ। उहाँहरूले खासै सदस्यहरूको लागि मात्र भनेर पहल गर्नु भएन। त्यसैले हामी जिल्ला समन्वय सदस्यहरू आज सङ्गठित भएर यो पत्रकार सम्मेलन गर्दैछु र यसमा हाम्रा चारवटा मागहरू छन्। पहिलो माग, समान प्रक्रियाबाट निर्वाचित भएर एकपल्ट जनताबाट निर्वाचित भएर दोस्रोपल्ट स्थानीय पालिकाका स्थानीय सरकारका प्रमुख उपप्रमुखबाट ऐन अनुमोदित भएर आएका जिल्ला सदस्यहरूको मर्यादाक्रम नेपाल सरकारले तोक्नमा कन्जुसाइ गर्यो। त्यसैले यो मर्यादाक्रम यथाशीघ्र तोकियोस् भन्ने हाम्रो पहिलो माग छ। त्यसपछि हाम्रो कामहरू स्पष्ट भएन। जिल्ला समन्वय समिति जिल्ला सभाका कामहरू भन्ने संविधानमा उल्लेख छ, तर जिल्ला समन्वय समिति र समितिका पदाधिकारीहरूका कामहरू स्पष्ट भएन। ती कामहरू जिल्ला समन्वय समितिका प्रमुखले के के काम गर्ने, उपप्रमुखले के के काम गर्ने र सदस्यहरूले के के काम गर्ने भन्ने कुरा स्पष्ट गरियोस्। जुन सङ्घीय सरकारले प्रदेश सरकारले तोके अनुसारका कामहरू हुनेछन् भन्ने लेखिया छ संविधानमा, तर प्रदेश सरकारले जुन जिल्ला समन्वय समितिको सञ्चालन ऐन पारित गर्यो त्यसमा कुनै पनि थपघट नगरिकन डिठो तपाईँको सङ्घीय सरकारले तोकेका कामहरू मात्रै त्यहीमा सारियो। त्यसैले हाम्रो स्पष्ट कामहरू, हामी जनप्रतिनिधि हौँ, हामी सामाजिक प्राणी हौँ, हामी तपाईँको हिजोका दिनमा कुनै पदमा नरहँदा पनि हामीले समाजको काम गरेका थियौँ भने यसपछि पनि जनप्रतिनिधि भइसकेपछि हामी हामी माथि जनताहरूले, हाम्रो क्षेत्रका मान्छेहरूले थुप्रै आशा भरोसा गरिया हुन्छन्, तर हामीलाई कुनै पनि काम छैन। समन्वयको काम भनेको छ, समन्वयको काम पनि हामीले कुन कुन ठाउँमा समन्वय गर्ने, अनुगमन भनेको छ, अनुगमन पनि कुन कुन ठाउँमा हामीले गर्ने, कुन कुन ठाउँमा प्रमुख उपप्रमुखले गर्ने भन्ने स्पष्ट छैन। र त्यो अनुगमन गरिसकेपछि पनि तपाईँको त्यसको रिपोर्ट हामीले कहाँ गर्ने र त्यसको तपाईँको नियमनको कुराहरू कसले गर्ने भन्ने स्पष्ट छैन। त्यसैले हाम्रा कामहरू स्पष्ट होस् भन्ने हाम्रो एउटा माग छ। त्यसपछि प्रदेश पछि हामीलाई सेवा सुविधा भनेर कर्मचारी जसरी सेवा सुविधा तोकिया छ, कुनै प्रदेशमा 20,000 छ, कुनै प्रदेशमा 8,500 छ। एउटै प्रक्रियाबाट एउटै पदमा निर्वाचित भए जनप्रतिनिधिहरूको, देशैभरिका जनप्रतिनिधिहरूको सेवा सुविधामा एकरूपता ल्याइयोस् भन्ने हाम्रो अर्को माग हो। त्यसै गरी अर्को माग भनेको तपाईँको जिल्ला समन्वय समितिलाई आवश्यक बजेट प्रदेश सरकारले विनियोजित गर्नेछ, प्रदेश सरकारले व्यवस्थापन गर्नेछ भनेर उल्लेख भएको छ संविधानमा। तर अरू प्रदेशमा, सबै प्रदेशमा तपाईँको प्रदेशले विनियोजन गरिरहेको छ। 7 नम्बर प्रदेशले आजसम्म कुनै पनि जिल्ला समन्वय समितिलाई समेट्ने काम, जिल्ला समन्वय समितिको कामहरूलाई अगाडि बढाउनको लागि बजेटको विनियोजन गर्ने काम गरिरहेको छैन। त्यसैले यो प्रदेश सरकारले यथाशीघ्र जिल्ला समन्वय समितिलाई आवश्यक बजेटहरूको व्यवस्था गरियोस् भनेर हाम्रा यी चारवटा मागहरू छन्। यी चारवटा मागहरू यदि पुरा भएन भने तब जबसम्म यी मागहरू पुरा हुँदैनन् तबसम्म हामी जिल्ला समन्वय समितिका विशेष गरी 7 नम्बर प्रदेशका अरू प्रदेशसँग पनि हामी कोअर्डिनेसनमा छु। अरू प्रदेशका साथीहरू 3 नम्बरमा पनि एउटा समिति गठन गरिरहेको छ, त्यहाँ पनि तपाईँको उहाँहरूले पहल गर्नुहुनेछ र अरू प्रदेशमा पनि त्यस किसिमको हामीले वातावरण पैदा गर्नलाई हामीले सबै साथीहरूलाई कोअर्डिनेसन गरिरहेको छु। र जबसम्म हाम्रा यी मागहरू पुरा हुँदैनन् तबसम्म हामी यो जिल्ला समन्वय समिति मार्फत हुने कामहरू अथवा नेपाल सरकार मार्फत हुने कामहरू कुनै पनि काममा, कुनै पनि कार्यक्रममा हामी जिल्ला समन्वय सदस्यहरू सहभागी हुँदैनौँ।